नागरिकहरूप्रति हुने खालका सबै खाले जम्माखोरी व्यवस्थित गर्ने र सम्पूर्ण भनेको माग र आपूर्तिलाई सन्दर्भको लागि हाम्रो भूमिकाका सन्दर्भमा छलफल गर्नको लागि यहाँ उपस्थित भएका छौँ। र।
धन्यवाद साथीहरू, अन्य पत्रकार मित्रहरू, स्वागत यो कार्यक्रममा फेरि एकचोटि हार्दिक स्वागत छ। हरूबाट जोगिनको लागि विश्वले नै काम गरिरहेछ र हामी नेपालीहरूलाई हामीले तीन भागमा बाँडेर काम गरिरहेछौँ। पहिलो कुरा त नेपालमा एकजनाको मात्रै यो सङ्क्रमण देखिएको थियो र सबैहरूले कुनै मानवीय क्षति भएन, निको भयो सङ्क्रमितलाई। अर्को केस भेटिएको छैन। चितवन जिल्ला नेपालको मध्यभागमा छ, मिश्रित बस्ती भएको ठाउँमा छ, राजमार्ग एयरपोर्ट लगाएका हिसाबले आवागमन मुख्य नम्बरमा छ। दक्षिणतिर भारतसँग जोडिएको नाका छैन, तर पनि भौगोलिक हिसाबमा हामी जोडिएका छौँ, त्यस अर्थमा पनि हामी जोखिममा छौँ। यी सबै कुराहरूलाई विचार गरेर हामीले रोगलाई फैलिन, रोग लागिहालेमा उपचार गर्नलाई के कसरी प्रबन्ध गर्ने भनेर त्यसको लागि काम गरेका छौँ। र यही बिचमा कालोबजारी लगायतका जुन बाई प्रोडक्टहरू निस्किएको छ यो रोगको जोखिमबाट, त्यसलाई न्यूनीकरण गर्नको लागि काम गरिरहेका छौँ। यी तिनवटा क्षेत्रमा हाम्रा कामहरू केन्द्रित छन्। त्यसैले केन्द्रित गरेर मैले सबै साथीहरूलाई दिनको लागि एउटा हामीले के गरिरहेछौँ त भन्ने विषयमा एउटा विज्ञप्ति जस्तो बनाएका छौँ। यो सबैलाई बाँडिदिनको लागि म अनुरोध गर्छु। खास गरी हामीले गरेका काम यहाँ सशक्त त्योभन्दा पर पुगेर सोच्ने हो भने हामी नेपाली नागरिक हौँ, यो मुलुक हाम्रो हो र हामी यो देशको सचेत नागरिक हौँ। हामीले नगरे कसले गर्ने? यहाँको यो रोगको सङ्क्रमण हामीले नजोगाए कसले जोगाउने? यो विषयमा हाम्रो दायित्व हुन आउँछ। त्यस कारणले हामी सबै मिलेर गर्ने हो र त्यसरी गरी पनि राखेका छौँ। मिडियाका साथीहरू, जिल्लामा विदेशी नागरिक प्रवेश गर्न सक्ने सम्भावना रहेका भरतपुर विमानस्थल र पर्सा जिल्लाको ठोरी हुँदै माडी जोड्ने नाकामा चेक जाँचको व्यवस्था मिलाएका छौँ। हामीले पहिलो कुरा त जिल्लामा यो रोग नभित्रियोस्, रोगका सङ्क्रमित मान्छेहरू नभित्रियोस्, तिनीहरू आइहाले भने पनि इन्ट्री पोइन्टमै तिनीहरूलाई पत्ता लगाएर आइसोलेसनमा राखेर अरू नागरिकमा नपुग्ने गरी व्यवस्थापन गर्न सकियोस् भन्ने हिसाबले प्रवेशमै रोक लाउन खोजेका छौँ। रोगलाई, व्यक्तिलाई होइन, रोगलाई प्रवेशमै रोक लाउन खोजेका छौँ। त्यस अर्थमा जिल्लाको अलिकति यतातिर हाइवेतिर अब त्यो नेपालभित्रैबाट आउने भए हुनाले सबैलाई रोग चेक जाँच गर्न पनि सकिएन, तर यतापट्टि त्यो ठोरीबाट आउने नाकामा र एयरपोर्टमा चाहिँ चेक जाँचको व्यवस्था मिलाइएको छ। टाउको दुख्ने, खोकी लाग्ने र ज्वरो आउने यो रोगका मुख्य लक्षणहरू रहेका, तर त्यस्तो लक्षण देखिने सबै व्यक्तिमा यो रोग लागेको छ भनिहाल्न नसकिने अवस्था रहेकोले सामान्य रोगका बिरामीलाई स्थानीय स्तरमा उपचार गर्न र यो रोगका लक्षणहरू पहिचान भएमा विशेषज्ञ सेवा उपलब्ध हुने जिल्ला सदरमुकाममा रहेका अस्पतालमा सिफारिस गरी पठाउन विशेषज्ञ डाक्टरहरूको टोलीबाट स्थानीय स्तरमा स्वास्थ्य संस्थामा रहेका स्वास्थ्य कर्मीहरूलाई अनुमतिकरण गरिएको छ। अर्को यो के भन्दाखेरि सामान्य रुवाखोकी लाग्ने मान्छेलाई नै हामी चाहिँ यो कोरोना हो कि भनेर शङ्का गर्ने प्रवृत्ति बढेको छ। सबै रुवाखोकीका बिरामी जिल्ला स्थित अस्पतालहरूमा आयो भने सम्हाल्न नसकिएला भनेर हामीले स्थानीय स्वास्थ्य संस्थाहरूमा सामान्य रुगाखोकीका बिरामीलाई विगतमा पनि त्यो उपचार हुने गरे हो र त्यस्ता मान्छेहरूलाई त्यो त्यहीँबाट उपचार गरेर घर फर्काउने हिसाबले त्यसको रोगको लक्षणहरू पहिचान गर्ने र उपचारको व्यवस्थापन मिलाउनको लागि स्वास्थ्य कार्यालयका साथीहरू हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा विशेषज्ञको टोलीले स्थानीय स्वास्थ्य संस्थामा गएर ट्रेनिङ दिने, यो लक्षण भेटियो भने तपाईँ चाहिँ जिल्लामा पठाइदिनुहोस्, अरू बाँकीलाई यताबाट उपचार गरेर पठाइदिनुहोस् भन्ने हिसाबले उहाँहरूलाई सहजीकरण गरिएको छ, ताकि अनावश्यक मान्छेहरूको भिड जिल्ला अस्पतालहरूमा नहोस् र उपचार गर्न सजिलो होस् भन्ने हिसाबले। हामीले चाहिँ फागुनको 22 गते एउटा सरोकारवालाहरूको बैठक गरेका थियौँ। सरोकारवालाहरूसहित जिल्ला विपद व्यवस्थापन समितिको बैठक भएको थियो त्यही हलमा। त्यसमा विभिन्न निर्णयहरू भएका थिए र त्यसमा पहिलो निर्णय चाहिँ आम नागरिकहरूलाई सचेत रहन, सजग रहन र रोग प्रतिरोधी आनीबानी अपनाउनको लागि अनुरोध गरेका छौँ। यहाँ डिटेलमा लेखिएको छ, हात धुने, अङ्कमाल नगर्ने, भिडभाडमा नजाने, हात नमिलाउने, सकेसम्म बाहिर हिँड्दा मास्क लगाउने लगायतका कामहरू गर्नको लागि हामीले आम नागरिकहरूलाई अनुरोध गरेका छौँ। त्यो अनुसार धेरै हदसम्म त उहाँहरूले पालना पनि गर्नुभएको छ, तर पनि अब केही मान्छेहरूले अलिकति जोखिम वहन गर्न सक्नेहरूले प्रयोग नगरेको पनि छ। बजारमा मास्कहरू अभाव भएर त्यसलाई चाहिँ स्थानीय स्तरमै उत्पादन गर्न थालेका उदाहरण पनि छन्। त्यो विषयमा मैले तल पनि केही कुराहरू भनेको छु। तेस्रो कुरा, होली पर्व सकियो।
बैठक बसेको दिन होली पर्व बाँकी थियो र अहिले होली पर्व सकियो, तर चैते दसैँ बाँकी छ। चैते दसैँ बाँकी छ। यो चाडबाडहरू चाहिँ सामान्य पारिवारिक भेटघाट र शुभकामना आदान प्रदान गरेर मनाउन, त्यो भेला महोत्सवहरू अथवा चडक भडक नगर्नको लागि हामीले आग्रह गरेका छौँ, त्यो दिन गरेका थियौँ। अनि यो रोग प्रवेशमै रोक लगाएको कुरा त हामीले गऱ्यौँ, तर केही गरी प्रवेश गरिहाल्यो भने के गर्ने भनेर अस्पतालहरूमा आइसोलेसन बेडहरू बनाउन लगाइएको थियो। त्यो अनुसार अहिले भरतपुर अस्पतालमा 19 बेडका आइसोलेसन वार्ड छ। अन्य दुईवटा मेडिकल कलेजहरूमा पनि त्यहाँको आइसियुलाई आवश्यक परेको बखत आइसोलेसन वार्डमा परिणत गर्न सक्ने गरी तयारी अवस्थामा राखेर बिरामी फेला पर्न साथ स्वतः त्यो आइसोलेसन वार्डमा परिणत हुने गरी त्यहाँको आइसियुहरूलाई व्यवस्थापन गरिएको छ। र कम्तीमा जिल्लामा 75 बेड आइसोलेसन वार्ड चाहिन्छ कि भन्ने हिसाबले त्यो सबै व्यवस्थापन गर्नको लागि आज दिउँसो स्वास्थ्यकर्मी, स्वास्थ्य विज्ञ टोलीसँग हामी बैठक बस्दैछौँ। अनि ती हस्पिटलहरूमा पनि त्यो हेल्प डेस्कहरूको व्यवस्था गरिएको छ। सम्भावित बिरामीहरू त्यहाँ आयो भने तत्काल उनीहरूलाई चाहिँ तत्काल परीक्षण गरेर आइसोलेसन वार्डमा पठाउने, अरू बिरामीसित घुलमिल हुन नदिने हिसाबले जिल्लाका ठुला अस्पतालहरूमा पनि हेल्प डेस्कहरू राखिएको छ। र एयरपोर्टमा अथवा चाहिँ जिल्लाका अस्पतालहरूमा राखिएका हेल्प डेस्कमा त्यस्ता बिरामी आउन साथ तुरुन्तै आइसोलेसनमा पठाउने गरी प्रबन्ध मिलाइएको छ। अनि यो रोगबारे सचेतना अपनाउनलाई त्यही दिनको बैठकमै श्रव्य, दृश्य र छापा माध्यमका सञ्चार माध्यमहरूलाई हामीले अनुरोध गरेका थियौँ। स्वास्थ्य संस्थाहरूलाई त्यो सम्बन्धित सचेतना फैलाउन अनुरोध गरेका थियौँ र स्थानीय सरकारहरूलाई सञ्चार माध्यमहरूसँग सहकार्य गर्नको लागि अनुरोध गरेका थियौँ। त्यही हदसम्म यो काम भएकै छ सचेतना प्रवाहका लागि। अनि टेस्ट किट, मास्क लगायतका सामग्रीहरू व्यवस्था मिलाउनको लागि स्वास्थ्य मन्त्रालय र प्रदेश सामाजिक विकास मन्त्रालयमा अनुरोध गरेका थियौँ। यहाँ तल उल्लेख भएको छ। अहिले अरू मास्क र सेनिटाइजरको त्यति धेरै समस्या छैन। N95 नामक त्यो अलिकति डाक्टरहरूले प्रयोग गर्ने मास्क र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE को चाहिँ जिल्लामा अभाव देखिएको छ र डाक्टरहरूले पनि यो चाहिँ उपलब्ध गराइदिनको लागि स्वास्थ्य मन्त्रालयसँग सहजीकरण गरिदिनको लागि जिल्ला प्रशासनलाई आग्रह गरे अनुसार हामीले यसलाई सहजीकरणका लागि लेखेर पठाइदिएका छौँ। यहाँ चाहिँ स्वास्थ्य संस्थाहरूको माग चाहिँ के छ भन्दाखेरि बरु हामीले किन्न पाए पनि हुन्छ, तर कम्तीमा बजारमा किन्न पाउने गरी उपलब्ध हुनु पर्यो भन्ने खालको कुरा छ। त्यो राज्यको दायित्व पनि हो। यहाँ नबन्ने चिजहरू विदेशबाट आयात गरेर भए पनि बजारमा किन्न पाउनलाई उपलब्ध हुन पाउने व्यवस्था गर्न पर्ने दायित्व हुन्छ। त्यसका लागि हामीले लेखेर पठाएका छौँ। अनि यो जिल्लामा अस्पतालहरूमा उपचारको व्यवस्था छ, विज्ञ टोलीहरू छ, तर हामीसित अहिले त्यो परीक्षण गर्ने ल्याब नभएको हुनाले हामीले चाहिँ काठमाडौँ ल्याब परीक्षणमा पठाउने गरेका छौँ। परीक्षणबाट अहिलेसम्म चाहिँ नेगेटिभ नै आएको छ, तर हरेक दिन एउटा दुईवटा पठाइराखेका हुन्छ। कामना गरौँ पोजिटिभ केस नआओस्, तर अहिलेसम्म चाहिँ नेगेटिभ नै आएको छ। हामीले काठमाडौँ पठाएर परीक्षण गर्ने गरेका छौँ। र यो विद्यालयहरूलाई 5 गतेसम्म वार्षिक परीक्षा सकिसक्नलाई भनेका थियौँ, त्यो अनुसार उहाँहरूले काम पनि गरिरहनु भएको छ। र त्यसपछि विद्यालयमा शिक्षकहरू आउने, उत्तर पुस्तिका परीक्षण गर्ने लगायतका नियमित काम त हुनेछन्, विद्यार्थीहरूका लागि बिदा हुनेछ। त्यसले पनि भिडभाड कम भएर रोगको सङ्क्रमण नियन्त्रण गर्नका लागि सहयोग पुग्नेछ भन्ने हाम्रो अपेक्षा छ। यसै परीक्षा लगायतका नियमित कार्यक्रमहरू र क्याम्पसमा चलेका कक्षाहरूलाई चाहिँ अहिलेसम्म रोकिएको छैन। अब अहिलेसम्म त्यस्तो केस पनि नभेटिया हुनाले रोकिहाल्न पनि अलि हतार हुन्छ कि भन्ने लागेको छ। पछि के गर्ने भन्ने विषयमा हामी आम नागरिकहरूसँग अथवा राजनीतिक दलसँग सम्पर्कमा छौँ। आवश्यक पऱ्यो भने तिनलाई पनि बन्द गरिनेछ। अनि यो जिल्लामा चाहिँ डाक्टरहरूको विज्ञ टोलीहरू नियुक्त गरिएको छ। आवश्यक परेका बखत कसरी उपचार गर्ने, के गर्ने भन्ने विषयमा सल्लाह गर्नको लागि मैले अघि पनि भने आज 1 बजे पनि उहाँहरूको एउटा बैठक छ। अनि खाद्यान्न अभाव लगायतका बेला, सरी म अलिकति अगाडि बढेँ, यो एम्बुलेन्सहरूलाई तयारी अवस्थामा राख्नको लागि हामीले सूचना गरेका छौँ। म मिडियाको साथीहरूलाई फेरि ध्यान आकर्षण गराउन चाहन्छु। एम्बुलेन्स तयारी अवस्थामा राख्ने भनेको यो चितवनको अस्पतालहरूमा राख्ने होइन। कसैले इच्छा कामनाको लागि अनुमति लिएको छ भने त्यही ठाउँमा, इच्छा कामनाको मान्छे पनि बिरामी पर्न सक्छ, त्यस कारणले त्यही ठाउँमा बस्नु पर्यो। कसैले रात्रिको लागि अनुमति लिएको छ भने त्यही ठाउँमा बस्नु पर्यो, ताकि रात्रिको मान्छेले तुरन्त बिरामी हुँदा मेरो एम्बुलेन्स यहाँ छ भन्न पाओस्, युज गर्न पाओस्। त्यसमा मिडियाको साथीहरूले धेरै सहयोग पनि गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु।
सब जहाँ जहाँको लागि अनुमति लिएको हो त्यहीँ त्यहीँ तयारी अवस्थामा बस्नलाई एम्बुलेन्सहरूलाई हामीले सूचना गरेका छौँ। अनि त्यो हामीले यो जनचेतना जगाउनको लागि हाम्रा गतिविधिहरूको बारेमा रेगुलर कार्यालयको फेसबुक पेज, वेबसाइट लगायत सञ्चारकर्मीहरूसँग सहकार्य गरिरहेछौँ। यो आजको एउटा यो कार्यक्रम पनि त्यसैको एउटा इक्जाम्पल हो। अनि सङ्घ, प्रदेश र स्थानीय सरकारसँग सहकार्य भएको छ, निजी क्षेत्र, नागरिक समाज, सञ्चारकर्मीहरूसँग पनि सहकार्य भइरहेछ। यो जनमानसमा भय त्रास फैलाउने हिसाबले सामाजिक सञ्जालमा अनावश्यक कुराहरू पोस्ट गर्नेलाई कारवाहीका लागि हामीले पत्राएको छौँ। अनि स्वास्थ्यकर्मीहरूलाई अत्यन्त जरुरी काम बाहेक बिदामा नछोड्नको लागि हामीले सूचना पत्राचार गरेका छौँ। अनि उपभोगमा यो कालोबजारी गर्ने, त्यो सामान अनावश्यक रूपमा लुकाउने, होल्ड गर्ने प्रवृत्तिलाई रोक्नको लागि सूचना पनि जारी गरिएको छ र चाहिँ अनुगमनलाई पनि तीव्र बनाइएको छ। हामीले यो विषयमा आज पनि विभिन्न त्यो क्षेत्रका व्यवसायीहरूसँग बैठक राखेका छौँ। 11 बजे ग्यास व्यवसायीहरूसँग छ, 12:30 बजे पेट्रोलियम व्यवसायीहरूसँग छ। त्यो हिसाबले उहाँहरूसँग बैठक गर्ने, विज्ञप्ति जारी गर्ने र घोषित र अघोषित बजार अनुगमनलाई हामीले चाहिँ तीव्र बनाएका छौँ। घोषित रूपमा हिजो र अस्ति पनि टोली परिचालन भएका छन्। अघोषित रूपमा पनि हामीले इन्टेलिजेन्स मोबिलाइजेसन गरेका छौँ। उहाँहरूले चाहिँ गोप्य रूपमा हामीलाई सूचना दिनुभयो। हिजो मात्रै इन्टेलिजेन्सले दिएका सूचनाका आधारमा 4-5 ठाउँमा हामीले त्यसलाई थप भेरिफाई गऱ्यौँ। यद्यपि अहिलेसम्म नियतै खराब भएको चाहिँ त्यति देखिएको छैन, सामान्य केयरलेस चाहिँ देखिएको हो। तर हामी यसमा जिरो टलरेन्स छ। कसैले गल्ती गर्छ भने हामी चाहिँ त्यसलाई कुनै त्यो सम्झौता नगरिकन कारवाही गर्छौँ। रोगको सङ्क्रमण विश्वव्यापी रूपमा फैलिएको छ, सबैजना रोगका विरुद्ध लड्नुपर्ने भएको छ, सरकार पनि त्यसैमा लागिरहेछ। तर त्यही बिचमा हाम्रो ध्यान समेत त्यतातिर डाइभर्ट गर्नुपर्ने गरी बदमासी गर्नु भनेको त्यो समाजप्रतिको द्रोह हो, राष्ट्रप्रतिको द्रोह हो। तिनीहरूलाई चाहिँ कानुन बमोजिम कारवाही गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। यसरी हामीले त्रिआयामिक रूपमा एउटा चाहिँ रोगलाई जिल्लामा प्रवेश गर्न नदिनको लागि इन्ट्री पोइन्टमै चेक जाँच लगायतका कुराहरूलाई प्रभावकारी बनाउने, रोग लागिहालेमा त्यसलाई के गर्ने भनेर त्यसको चाहिँ उपचारका लागि आवश्यक पर्ने तयारी गर्ने र त्यो त्यसबाट सिर्जित बाई प्रोडक्टहरू, साइड इफेक्टहरूलाई नियमन गर्ने, व्यवस्थापन गर्ने, जस्तो कालोबजारी लगायतका कुराहरूलाई नियमन गर्ने सबै हिसाबले काम गरिरहेका छौँ। यदि रोग व्यापक रूपमा बढ्न गयो भने अब अहिले आइसोलेसन वार्ड मात्रै तोकिएको छ हस्पिटलहरूमा, तर हामीले आइसोलेसन एरिया पनि तोक्नुपर्ने हुनसक्छ। कुनै सर्टेन एरियालाई आइसोलेसन एरिया बनाएर जस्तो खरिपाटीमा राखेको थियो चिनबाट ल्याएका नागरिकहरूलाई, त्यस्ता शङ्कास्पद मान्छेहरू धेरै हुन थाल्यो भने जिल्लामा पनि सर्टेन एरियालाई आइसोलेसन एरिया तोकेर त्यहाँ व्यवस्थापन गर्ने हिसाबले छलफल सुरु भएको छ। केही दिनमा त्यसमा पनि हामी थप यकिन गर्नेछौँ। जिल्लामा यो एउटा विपद हो, यो पनि यो चाहिँ ठुला रोग, महामारी रोग लाग्नलाई पनि हामी विपदकै रूपमा लिन्छौँ। कोरोना नामक विपदबाट जिल्लालाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा हामी अहिले चाहिँ इभिडेन्ट बेसमा काम गरिरहेछौँ। तर यसलाई एकीकृत विपद व्यवस्थापन योजना समेत बनाएर यसलाई चाहिँ व्यवस्थित तरिकाले रणनीतिक हिसाबले व्यवस्थापन गर्ने गरी त्यसको पनि सँगसँगै काम भइरहेछ। हाम्रो अहिले प्रमुख सरोकार ध्यान यसैमा केन्द्रित छ। मैले मोटामोटी कुराहरू राखेँ। अब केही जिज्ञासा छन् भने राखिदिनुको लागि म सबै साथीहरूलाई अनुरोध गर्छु।
निजी हस्पिटलहरूमा निजीमा चाहिँ हामीले सुनेका छैनौँ, के छ अहिले?
आज हामी यो विषयमा स्पेसिफिक।